आदरणीय दर्शकवृन्द, यहाँलाई भूगोल पार्कमा हार्दिक स्वागत गर्दछु। म करुण सिंह। शान्तिका महानायक गौतम बुद्धको आज जन्मेको दिन 2568औँ बुद्दजयन्ती हो। सम्पूर्ण नेपाली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई बुद्दजयन्तीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। गौतम बुद्धको जुन अनुयायी हुनुहुन्छ उहाँहरूलाई पनि म शुभकामना व्यक्त गर्दछु, जो जति हुनुहुन्छ। र आज बुद्दजयन्ती विशेष गरी बुद्धको जन्मस्थान लुम्बिनीमा विशेष समारोहका सहित आज कार्यक्रम भइरहेको छ र काठमाडौँको पनि विभिन्न स्थानमा विशेष गरेर बौद्धनाथ स्तूपा, त्यसै गरी स्वयम्भूनाथ महाचैत्य, त्यसै गरी विभिन्न गुम्बा तथा चैत्यहरूमा विभिन्न कार्यक्रमहरू गरेर आज मनाउँदै आइरहेका छन् र मनाइरहेका छन्।
अब यो दिन त एउटा मात्रै दुईटा मात्रै दुई तिनटै पूर्ण भएको होइन, जन्मिएको, परिनिर्वाण ज्ञान प्राप्त गर्नुभएको होइन, धर्म प्रचार गर्नुभएको सबै दिन मिलेको यही दिनमा हो।
उहाँको मृत्यु पनि आजकै दिन होला होइन?
मृत्यु पनि आज, जन्मेको पनि आज, बोधि ज्ञान आज, अनि धर्म देशना गर्नुभएको दिन पनि आज।
र ज्ञान प्राप्त भएको दिन पनि आज।
वैशाख पूर्णिमा जन्म भयो, वैशाख पूर्णिमा परिनिर्वाण भयो होइन, अनि असार पूर्णिमा गर्भवास बस्नुभयो, अनि अस्ति साउनके पूर्णिमा आनापाना ध्यान पहिलाको प्रथम ध्यान प्राप्त गर्नुभयो।
यो दिनलाई चाहिँ यहाँहरूले कसरी चाहिँ सम्झिनुहुन्छ, कसरी चाहिँ सुरु गरेर कसरी अन्त्य गर्नुहुन्छ आजको दिनलाई?
आजको दिनलाई धेरै राम्रो दिन, वर्षै पछि गर्छु, वर्षै पछि आउँछु होइन। भगवान् बुद्धको ठुलो यति संसारभर होइन फैलिएको ज्ञानलाई त्यही ज्ञान बुझेर हामीले पनि त्यही शील प्रार्थना गरेर बुद्ध पूजा गर्छौँ। यहाँ गुरुजी हुनुहुन्छ पट्टबसी धम्म, उसको चेलाहरू हो हामी होइन। अनि हामी चाहिँ सधैँ आउँछौँ यहाँ, राम्ररी मनाउँछौँ बुद्ध।
के के गर्नुहुन्छ यहाँले?
बिहान आयो, पूजाको सामान बोकेर आयो, अनि किस्तीमा राख्यो पूजाको थालीहरूमा। अनि यो ठुलो भगवान्को मन्दिर उतापट्टि सबै घुमेर पूजा गरेर सिद्ध्याएर आयो। सबै साथीहरू धेरै थियो। अनि त्यहाँबाट यहाँभित्र आयो, बुद्ध पूजा गर्यो, परित्राण गर्नुभयो भन्ते गुरुजीले होइन। अनि सबैलाई जलपान दिनुभयो यहीँ। अनि त्यहाँबाट घरतिर जानुभयो सबैजना। अनि यहाँ खिर तरकारी सबै जति छ आएको त्यतिलाई खुवाएर भर्खरै सिद्ध्याएर गयो। अनि यहाँ 4 बजेतिर चाहिँ परिक्रमा गर्नलाई यहाँबाट चुचेपाटीसम्म, चुचेपाटीबाट तल जेबासम्म घुमेर गणेशथानतिरबाट यता आउनुहुन्छ।
घुमेर अनि त्यहाँबाट समापन हुन्छ होइन आजको?
अनि भगवान् जात्रा गरेर लगेको छ गाडीमा राखेर, अनि यहाँ ल्याएर तीर्थरत्न गुरुजीले बत्ती सती आरती गरेर अनि भित्राउनुहुन्छ। अनि सिद्धियो।
तीर्थमान डङ्गोल।
आज तपाईँलाई चाहिँ यो भगवान गौतम बुद्धको जन्मदिनलाई चाहिँ कसरी सम्झिनुहुन्छ आजको दिनलाई?
म त यो हृदयदेखि सम्झिन्छ, एकदम शान्त, नाम मात्र लियो भने शान्त, मन शान्त हुन्छ।
कसरी मनाउनुहुन्छ आजको दिन उहाँलाई सम्झेर तपाईँहरूले?
यो हाम्रो शान्तिको लागि त सम्झिन्छ हामी त, शान्तिको लागि सम्झिन्छ। संसारले अब मान्ने धेरै जस्तो मान्ने भगवान्ले महादेव जस्तो भन्दा
तपाईँ त नेवारी समुदायबाट हो होइन, कसरी मनाउनुहुन्छ नेवारी समुदायमा चाहिँ?
हामीले हिंसा गर्दैन, यताउता लापरवाही गर्दैन, भगवान् बुद्ध सम्झेर त्यही सम्झनामा बसिरहन्छु। अनि अरू चाहिँ के भन्ने, अरू सबैले अब हिंसा यताउति काटमार गर्छ, यो भगवान् बुद्ध भनेको त काटमार नगर, हिंसा नगर, लागु पदार्थ नखाऊ, झुटमुटो नगर भन्छ भगवान्ले। त्यही भगवान् सम्झेर बस्छु।
आजकै दिन किराँत समुदायमा चाहिँ उभौली पर्व हो होइन, आजको दिन नै चाहिँ काटमारको कामहरू हुन्छ। यो विषयमा चाहिँ तपाईँहरूले के भन्न चाहनुहुन्छ?
यो मन पर्दैन मलाई त हजुर। हामीलाई कति दुख्छ, उहाँले पनि हामीलाई भन्नु उसलाई चौख्न दुख्छ हजुर।
भगवान्ले उसको रास दर्पण ताकेको, अनि एउटा चाहिँ गौतम बुद्धको साङ्ख्य सिंहहरूको है उस
माथि डेभलप भएको।
आजको दिनलाई यहाँले कसरी सम्झिनुहुन्छ?
तिन ठाउँमा ऊ भएको। एउटा चाहिँ जन्मेको, एउटा चाहिँ यो दरबार टेकेर
कतै भयो होइन,
हिँडेको, अनि एउटा चाहिँ ऊ बित्नु भएको।
बित्नु भएको एउटा।